सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र समाचारको साङ्केतिकरणमा दीपा थापा। सुरुमा प्रमुख समाचार। यही जेठ 15 गते सरकारको आगामी आर्थिक वर्षको बजेट संघीय संसदको संयुक्त बैठकमा पेश हुने, प्रतिनिधि सभाको बैठक पनि सोही दिन बस्ने। निजी अस्पतालबाट प्रदान गर्ने स्वास्थ्य बीमा कार्यक्रमका सेवाहरू स्थगित, तत्कालका लागि आकस्मिक सेवा बाहेक सबै स्वास्थ्य सेवा बन्द हुने। कृषि वन तथा पर्यावरण मन्त्रालयले किसानलाई क्षेत्रफलका आधारमा रासायनिक मल वितरण गर्ने, धान खेती लक्षित 40,000 मेट्रिक टन मल आयात गरिँदै। पर्सि शुक्रबार देशका धेरैजसो ठाउँमा पानी पर्ने सम्भावना, अत्याधिक गर्मीले प्रभावित लुम्बिनी र सुदूरपश्चिमको तराई क्षेत्रमा राहत हुने। र राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा 45 दिनभित्रै सार्वजनिक गर्दै परीक्षा सकिएको 2 सातामै 50% बढी काम सम्पन्न। समाचार अब विस्तारमा। आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्न संघीय संसदको संयुक्त बैठक यही जेठ 15 गते शुक्रबार अपराह्न 4 बजे बस्ने भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सभामुख डोल प्रसाद अर्यालले 4 बजे बस्ने संयुक्त बैठकका लागि 3 बजेर 45 मिनेटमा नै प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूलाई उपस्थित भइसक्न सूचित गर्नुभएको छ। नेपालको संविधान 2072 जारी भएपछि संविधानमै व्यवस्था गरेर प्रत्येक वर्ष जेठ 15 गते दुवै सदनको संयुक्त बैठकमा बजेट प्रस्तुत गर्ने मिति तोकिएको छ। गणतन्त्र दिवसको अवसर पारेर जेठ 15 गते बजेट प्रस्तुत गर्ने व्यवस्था गरिएको हो। त्यसैगरी प्रतिनिधि सभाको बैठक पनि सोही दिन बेलुकी 5:30 बजे बस्ने जानकारी पनि सभामुख अर्यालले आजको सदनमा दिनुभएको छ। सरकारले निजी अस्पतालबाट प्रदान गर्ने स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत आकस्मिक बाहेकका सबै सेवा स्थगित गरेको छ। स्वास्थ्य बीमा बोर्डका निमित्त कार्यकारी निर्देशक शकुन्तला प्रजापतिका अनुसार सबै निजी अस्पतालमा आउँदो शनिबार जेठ 16 गतेदेखि लागू हुने गरी स्वास्थ्य बीमा कार्यक्रम स्थगित गरिएको हो। बोर्डले निकालेको सूचनामा बोर्डको बढ्दो वित्तीय सङ्कटलाई दृष्टिगत गर्दै अर्को निर्णय नभएसम्मका लागि बीमा कार्यक्रममा आबद्ध निजी स्वास्थ्य संस्थाबाट प्रदान गर्ने आकस्मिक सेवा बाहेक सबै स्वास्थ्य सेवा स्थगित गरिएको उल्लेख गरिएको छ। बोर्डका सूचना अधिकारी विवेक मल्लका अनुसार बोर्डमा 36वटा निजी अस्पताल आबद्ध भई बिमितलाई स्वास्थ्य सेवा उपलब्ध गराइरहेका थिए। अब बोर्डमा 442 सरकारी र 27 सामुदायिक स्वास्थ्य संस्था आबद्ध छन्। स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत 5 जनासम्मको परिवारका लागि 3,500 रुपियाँ बराबरको योगदानका आधारमा 1 लाख रुपियाँसम्मको स्वास्थ्य सेवा सुविधा उपलब्ध गराइँदै आएको छ। यस्तै थप प्रति सदस्य 700 रुपियाँका दरले योगदान रकम थपिँदै जाने र प्रति सदस्य 20,000 रुपियाँ बराबरको सेवा सुविधा थपिने प्रावधान रहेको छ। स्वास्थ्य बीमा कार्यक्रममा 59,70,403 बिमित रहेको तथ्याङ्क छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संघीय संसदमा चालु आर्थिक वर्ष 2082-83 को आर्थिक सर्वेक्षण प्रस्तुत गर्नुभएको छ। आर्थिक सर्वेक्षण प्रस्तुत गर्नुहुँदै अर्थमन्त्री वाग्लेले विश्व अर्थतन्त्रमा देखिएको अनिश्चितता र क्षेत्रीय द्वन्द्वका बावजुद नेपालको समष्टिगत आर्थिक सूचकहरूमा सुधार देखिएको र सामाजिक क्षेत्रमा सन्तोषजनक प्रगति भएको बताउनु भएको हो। आर्थिक सर्वेक्षण अनुसार चालु आर्थिक वर्षमा नेपालको अर्थतन्त्र 3.85% विस्तार हुने अनुमान गरिएको छ। विश्व अर्थतन्त्र 3.1%मा खुम्चिने प्रक्षेपण भइरहेका बेला नेपालको यो वृद्धि दरलाई सकारात्मक मानिएको छ।
देशको अर्थतन्त्रको कुल आकार 66 खर्ब रुपियाँ पुग्ने र नेपालको प्रतिव्यक्ति कुल राष्ट्रिय आय 1535 अमेरिकी डलर पुग्ने प्रक्षेपण गरिएको छ। अर्थमन्त्री वाग्लेले चालु आर्थिक वर्षको फागुनसम्ममा सङ्घीय राजस्व 3.2% वृद्धि भएको जानकारी दिनुभयो। विप्रेषण आप्रवाह 37.7% बढेर 14 खर्ब 50 अर्ब रुपियाँ पुगेको छ। विदेशी विनिमय सञ्चित 34 खर्ब 14 अर्ब रुपियाँ पुग्दै ऐतिहासिक उचाइमा पुगेको छ। यद्यपि व्यापार घाटा 11.2% बढेर 10 खर्ब 98 अर्ब रुपियाँ पुग्नु अर्थतन्त्रका लागि चुनौती मानिएको छ। कृषि, वन तथा पर्यावरण मन्त्रालयले किसानलाई क्षेत्रफलका आधारमा रासायनिक मल वितरण गर्ने भएको छ। मन्त्रालयले धान खेती गर्ने किसानलाई रासायनिक मल अभाव हुन नदिन उनीहरूको खेती गर्ने जमिनको क्षेत्रफल तथा उत्पादनको अनुपातमा मल उपलब्ध गराउन लागेको हो। झन्डै 1,45,000 मेट्रिक टन रासायनिक मल मौजदात रहेको र धान खेतीलाई लक्षित 40,000 मेट्रिक टन छिट्टै आयात गरिने प्रक्रिया अघि बढाइएको मन्त्रालयका सूचना अधिकारी लाल कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँका अनुसार सडक मार्ग भएर 4,585 मेट्रिक टन मल आउने क्रममा रहेको छ। सरकारले चालु आर्थिक वर्षमा 6 लाख मेट्रिक टन मल ल्याउने लक्ष्य राखेकोमा त्यसका लागि 28 अर्ब 82 करोड 14 लाख रुपियाँ विनियोजन गरेको सूचना अधिकारी श्रेष्ठले जानकारी दिनुभएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। कृषि विकास निर्देशनालय बाली संरक्षण प्रयोगशाला खजुरा बाँकीको जनहितमा जारी सन्देश।
बाली बचाऊ, स्वास्थ्य जोगाऊ, विषादी प्रयोग गर्दा सावधानी अपनाऊ, मास्क, पन्जा र सुरक्षित पोसाक लगाऊ, निर्देशन अनुसार मात्र विषादी छर्कौं।
विषादी छर्नु अघि लेबल राम्ररी पढौँ, छर्किसकेपछि साबुन पानीले हात धोऔँ।
विषादीलाई खाना पानीबाट टाढा राखौं, बालबालिकाको पहुँचभन्दा बाहिर राखौं। विषादीको सही प्रयोगले उत्पादन बढ्छ, गलत प्रयोगले स्वास्थ्य बिग्रिन्छ। सुरक्षित कृषि आजको आवश्यकता, स्वस्थ समाज हाम्रो प्रतिबद्धता। सबै मिलेर अभियान चलाऊ, सुरक्षित विषादीको प्रयोग सबैले अपनाऊ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। यस वर्ष मनसुन आउनै लाग्दा नेपालमा लामो सुक्खाको जोखिम बढेको छ। जल तथा मौसम विज्ञान विभागले मनसुन अवधिमा देशका धेरैजसो ठाउँमा सरदरभन्दा कम वर्षा हुने प्रक्षेपण गरेको छ। यसका साथै अधिकतम र न्यूनतम तापक्रम दुवै सरदरभन्दा धेरै हुने अनुमान छ। दक्षिण एसियामा मनसुनी वर्षा कमजोर हुने, सुक्खा लम्बिने र कृषि उत्पादनमा ह्रास आउन सक्ने विज्ञहरूको अनुमान छ। यस्तो अवस्थामा सुक्खा खेती प्रविधि अपनाउन, पानीको मितव्ययी उपयोग गर्न र वैकल्पिक बालीको तयारी गर्न किसानहरूलाई प्रोत्साहन गर्नुपर्ने मौसमविदहरूको भनाइ छ। पर्सि शुक्रबार भने देशका धेरैजसो ठाउँमा पानी पर्ने सम्भावना रहेको छ। भोलि बेलुकादेखि नै हल्कादेखि मध्यम वर्षाको क्रम सुरु हुने र पर्सि राति यो क्रम अझ बढ्ने मौसमविदहरूको अनुमान छ। मौसमविद विनोद पोखरेलका अनुसार भोलि बेलुकादेखि पर्सि शुक्रबारसम्म सुदूरपश्चिमदेखि बागमतीसम्मका धेरै ठाउँमा ठूलो पानी पर्न सक्ने सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्रदेश सभामा पेश गरेको छ। मंगलबार बसेको प्रदेश सभाको 8औं अधिवेशनको तेस्रो बैठकमा आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाले प्रस्तुत गर्नुभएको प्रस्तावमा आगामी बजेटलाई उत्पादनमुखी, रोजगारमूलक र समावेशी विकासको आधारमा अघि बढाइने नीति लिएको छ।
प्रस्तुत दस्तावेजमा कृषि, पर्यटन, रोजगारी, शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, डिजिटल प्रणाली तथा सामाजिक न्यायलाई मुख्य प्राथमिकतामा राखिएको छ। सीमित स्रोत र साधनलाई उच्च प्रतिफल प्राप्त हुने क्षेत्रमा केन्द्रित गर्दै आर्थिक सुधार, गरिबी न्यूनीकरण र सुशासनलाई जोड दिइने सरकारको भनाइ छ। बजेट मार्फत कृषि क्षेत्रको व्यावसायीकरण, पर्यटन पूर्वाधार विकास, उद्योग प्रवर्धन, डिजिटल पूर्वाधार विस्तार तथा गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवामा विशेष ध्यान दिइने उल्लेख गरिएको छ। साथै सामाजिक सुरक्षा, समावेशी विकास, जलवायु परिवर्तन अनुकूलन तथा विपद व्यवस्थापनलाई समेत प्राथमिकतामा राखिएको छ। सार्वजनिक वित्त सन्तुलन र बजेट अनुशासनलाई आगामी बजेट निर्माणको मुख्य आधार बनाइने सरकारको योजना छ।
साइबर सुरक्षा सुदृढीकरण, डिजिटल साक्षरता, विकास तथा नवप्रवर्धन र उद्यमशीलतालाई प्रवर्धन गर्दै शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, यातायात र सार्वजनिक वित्त व्यवस्थापन लगायतका क्षेत्रमा प्रविधि मैत्री प्रणालीको विकासका लागि डिजिटल नेपाल फ्रेमवर्कसँग तादात्म्यता हुने गरी प्रादेशिक रणनीति तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ।
सरकारले निजी क्षेत्रको लगानी आकर्षित गर्न व्यवसाय मैत्री वातावरण निर्माण गर्ने नीति पनि अघि सारेको छ। सार्वजनिक निजी साझेदारी मार्फत वातावरण मैत्री तथा लागत प्रभावकारी पूर्वाधार विकासमा जोड दिइने जनाइएको छ। सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय र सहकार्यलाई थप सुदृढ बनाउँदै विकास निर्माणका कार्यक्रम कार्यान्वयन गर्ने उल्लेख गरिएको छ।
टेलिमेडिसिन सेवाको सुदृढीकरण गरिनेछ। मातृ तथा शिशु स्वास्थ्य, पोषण, खोप, नसर्ने रोग नियन्त्रण तथा मानसिक स्वास्थ्य सेवामा विशेष जोड दिइनेछ। युवा सिप विकास, रोजगार क्षमता अभिवृद्धि, खेलकुद पूर्वाधार तथा प्रतिभा विकास कार्यक्रमलाई प्राथमिकता दिइनेछ।
विकासको मूलधारबाट पछाडि परेका वर्ग, समुदाय र क्षेत्रलाई लक्षित कार्यक्रम सञ्चालन गरिने तथा सामाजिक सुरक्षालाई थप प्रभावकारी बनाइने सरकारको प्रतिबद्धता छ। भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति अपनाइने, कृषि र पर्यटनलाई आर्थिक विकासको प्रमुख आधारका रूपमा अघि सारिने तथा रोजगारी सिर्जना र स्वरोजगार प्रवर्धनलाई विशेष प्राथमिकता दिइने जनाइएको छ। साथै जीवन उपयोगी, प्रतिस्पर्धी र नवप्रवर्तनमा आधारित शिक्षा प्रणाली विकास गरिने छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
पाल्पामा पहिलो पटक चारपाङ्ग्रे सवारी चालक अनुमति पत्र लाइसेन्स वितरणका लागि वर्ग बी अन्तर्गतको ट्रायल परीक्षा सुरु गरिएको छ। मोटरसाइकल र स्कुटरको मात्रै चालक अनुमति पत्र सेवा प्रदान गर्दै आएको यातायात व्यवस्था सेवा कार्यालय पाल्पाले अबदेखि हलुका चारपाङ्ग्रे सवारी साधनको प्रयोगात्मक परीक्षा सञ्चालनमा ल्याएको हो।
यातायात व्यवस्था सेवा कार्यालय पाल्पाले वर्ग बी अन्तर्गत लिखित परीक्षासँगै प्रयोगात्मक ट्रायल परीक्षा सुरु गरेपछि पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जा लगायतका आसपासका जिल्लाका सेवाग्राहीलाई ठूलो राहत मिलेको छ। अब सेवाग्राहीले जीप, कार, भ्यान लगायतका सवारी साधनको चालक अनुमति पत्र लिन बुटवल, काठमाडौँ वा नेपालगञ्ज धाउनुपर्ने बाध्यता हटेको छ। एक कार्यक्रमका बीच लुम्बिनी प्रदेश सरकारका उद्योग, पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्यौपानेले सेवाको उद्घाटन गर्दै छिटो छरितो, सहज र निष्पक्ष सेवा प्रवाह गर्ने उद्देश्यले पाल्पामा सेवा विस्तार गरिएको बताउनुभयो।
यातायातमा जाँदाखेरि पनि लाइन लाग्नु परेको छ, ट्रायल दिँदा पनि लाइन लाग्नु परेको छ, लिखित दिँदा पनि र लाइसेन्स दिँदाखेरि वर्षौँ कुर्नु परेको छ। र यी कुराहरूको झन्झिटोलो कुराले हामीसँग नागरिकहरू रिसाएका छन्, पब्लिकहरू रिसाएका छन्। हामीले सेवा प्रवाह चुस्त दुरुस्त गर्न सकेका छैनौँ र यस कारणले गर्दा सङ्घीयको अर्थ छैन, सङ्घीयताको मर्म अनुसार हामीले गर्न सकेका छैनौँ। हामीले जति सक्छ सेवा प्रवाह गर्नुपर्छ भन्ने उद्देश्यले हामी लागेर यही कुरामा हामीले जोडतोडका साथ गरेको।
सेवा विस्तारसँगै हलुका चारपाङ्ग्रे सवारी साधन अन्तर्गत car, jeep, delivery van, tempo, auto rickshaw, e rickshaw तथा ट्र्याक्टरको प्रयोगात्मक ट्रायल परीक्षा तानसेन नगरपालिका 7 स्थित ठाटीमा सुरु गरिएको छ। यसअघि ट्रायल परीक्षाका लागि सेवाग्राहीले अन्य जिल्लामा पुग्न 2-3 दिनसम्म खर्च गर्नुपर्ने अवस्था थियो।
ट्रायल भएको कारणले गर्दा मलाई टाढा जान परेन, होइन, एकदम खुसी पनि भयो, नजिक पनि भयो, हामीलाई सुविधा पनि भयो।
ठिक छ, यहाँ चाहिँ नि अब आफ्नै ठाउँमा भयो, बुटवलबाट गर्ने भनेको थियो, यहीँबाट भएपछि अब सुविधा भयो हामीलाई पनि, नजिकै भएपछि अब सबै कुरा गर्नलाई सजिलो भयो।
यातायात व्यवस्था सेवा कार्यालय पाल्पाका वरिष्ठ अधिकृत श्रीराम पाण्डेले पाल्पाबाटै सेवा सुरु भएपछि पाल्पा, गुल्मी, स्याङ्जा र अर्घाखाँचीका हजारौं सेवाग्राही प्रत्यक्ष लाभान्वित हुने बताउनुभयो। उहाँले सेवा प्रवाहलाई थप भरपर्दो, प्रभावकारी र विश्वसनीय बनाउँदै लैजाने गरी काम अघि बढाइएको जानकारी दिनुभयो।
फिल्डमै नतिजा देखाउने लगायतका कार्यहरू र तत्काल रिजल्ट 24 घन्टाभित्रमा रिजल्ट हाली लाइसेन्स पासको रसिद काट्न सक्ने व्यवस्थाहरू हामी तत्कालै कार्यान्वयनको चरणमा लाग्नेछौँ।
2075 सालमा स्थापना भएको यातायात व्यवस्था सेवा कार्यालय पाल्पाले हाल ब्लू बुक नवीकरण, जाँच पास, रुट पर्मिट, लाइसेन्स नवीकरण तथा दुई पाङ्ग्रे चालक अनुमति पत्र वितरण सेवा प्रदान गर्दै आएको छ। अब चार पाङ्ग्रे लाइसेन्स ट्रायल सेवा समेत सुरु भएपछि सेवाग्राहीलाई थप सहज हुने अपेक्षा गरिएको छ। साथै छिटो छरितो रूपमा लाइसेन्स प्राप्त हुन थालेपछि ट्राफिक नियम उल्लङ्घन गर्ने प्रवृत्तिमा समेत कमी आउने विश्वास गरिएको छ। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, पाल्पा।
गुल्मीमा मनसुनजन्य विपद व्यवस्थापनका लागि कृत्रिम अभ्यास गरिएको छ। बाढीमा फँसेकाको उद्धारदेखि सब व्यवस्थापनसम्मका अभ्यास मार्फत सुरक्षा निकायले विपद पूर्व तयारीको सन्देश दिएका छन्।
वर्षायाम नजिकिँदै गर्दा गुल्मीमा सम्भावित विपद व्यवस्थापनका लागि नमुना अभ्यास गरिएको छ। जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 2 स्थित छल्दी खोलामा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल रेडक्रसको संयुक्त टोलीले मनसुनजन्य विपद व्यवस्थापन सम्बन्धी कृत्रिम अभ्यास गरेका हुन्। सतर्कता नै सुरक्षा हो, तयारी नै जीवन रक्षा हो भन्ने मूल नारासहित सञ्चालन गरिएको कार्यक्रममा बाढीमा फँसेका व्यक्तिको खोज तथा उद्धार, प्राथमिक उपचार, शव व्यवस्थापनसम्मका अभ्यास प्रस्तुत गरिएको थियो।
यस्ता विपद उद्धार कार्यमा चाहिँ हाम्रो क्षमता को कुरालाई पनि मार्फत चाहिँ देखाउने र समन्वयलाई प्रभावकारी बनाउने र हाम्रो प्रतिकार्यको लागि चाहिँ सम्पूर्ण सुरक्षा निकायहरू तयारी अवस्थामा राख्ने उद्देश्यले चाहिँ यो अभ्यास कार्यक्रम आयोजना गरिएको हो।
पहिलो चरणमा भिर तथा गहिरो खोजमा फँसेकाको उद्धारका लागि ऱ्याफ्टिङ विधि प्रदर्शन गरिएको थियो। सुरक्षाकर्मीले डोरीको सहायताले भिरबाट तल झर्ने तथा अप्ठ्यारो स्थानमा उद्धार गर्ने अभ्यास गरिएको थियो। त्यसपछि बाढी आएको खोलामा अप्पर वाटर रिभर क्रसिङ विधिबाट उद्धार अभ्यास गरिएको थियो। उद्धारकर्मीले डोरीको सहायताले खोला वारपार गर्दै विपदमा फँसेकालाई सुरक्षित स्थानमा ल्याउने अभ्यास प्रस्तुत गरिएको थियो। खोलामा बहेका व्यक्तिलाई कृत्रिम बोट र थ्रो ब्याग प्रयोग गरी उद्धार गरिएको थियो। उद्धारपछि अचेत व्यक्तिलाई रेडक्रसको मेडिकल टोलीले सीपीआर तथा प्राथमिक उपचार दिएको प्रदर्शन गरिएको थियो। कार्यक्रमको अर्को चरणमा खोलामा बहेको शव उद्धार, घटनास्थल मुजुल्का तथा प्रारम्भिक अनुसन्धान प्रक्रिया समेत अभ्यास मार्फत देखाइएको थियो। कृत्रिम अभ्यासको मुख्य उद्देश्य विपदका बेला आइपर्ने उद्धार तथा व्यवस्थापन प्रक्रियाबारे व्यावहारिक तयारी गराउनु र स्थानीय नागरिकमा सचेतना फैलाउनु रहेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा परीक्षा सकिएको 45 दिनभित्र सार्वजनिक गर्ने भएको छ। बोर्डले नतिजा प्रकाशन सम्बन्धी कामलाई तीव्रता दिएको जनाएको छ। परीक्षा सकिएको 2 साता मात्रै भएको छ, तर बोर्डका परीक्षा नियन्त्रक कृष्ण शर्माका अनुसार अहिले उत्तर पुस्तिका परीक्षणको काम आधाभन्दा बढी सकिसकेको छ। परीक्षण भइसकेको उत्तर पुस्तिकाको प्राप्ताङ्क समपरीक्षण समेत भएर कम्प्युटरमा प्रविष्ट गर्ने काम समेत सकिएको उहाँले बताउनु भएको छ। जुन जुन विषयको उत्तर पुस्तिका परीक्षण सकिन्छ त्यसको समपरीक्षण पनि तत्कालै सुरु गर्ने र समपरीक्षण सकिने बित्तिकै प्राप्ताङ्कलाई कम्प्युटरमा प्रविष्ट गर्ने काम पनि भइरहेको शर्माले जानकारी दिनुभयो। नतिजा प्रकाशनलाई छरितो बनाउन बोर्डले परीक्षा सकिएको दिनदेखि नै उत्तर पुस्तिका परीक्षण सुरु गरेको थियो। मुलुकभरका विभिन्न 42 केन्द्रबाट उत्तर पुस्तिका परीक्षण भइरहेका उहाँले बताउनु भएको छ।
पाल्पामा राहदानी अब सेवाग्राहीको घर घरमै पुग्ने भएको छ। जिल्ला प्रशासन कार्यालय पाल्पाले राहदानी वितरण सेवालाई थप सहज र प्रभावकारी बनाउन हुलाक मार्फत घरमै पुर्याउने सेवा विस्तार गरेको हो। नेपाल सरकारको नीति अनुसार तयार राहदानी हुलाक सेवा मार्फत सेवाग्राहीको घरसम्म पुर्याउने व्यवस्था पाल्पामा नियमित रूपमा सञ्चालनमा ल्याइएको जिल्ला प्रशासन कार्यालय पाल्पाले जनाएको छ। कार्यालयका प्रशासकीय अधिकृत दिनेश गेवालीका अनुसार जिल्लाका सबै स्थानीय तहमा सेवा विस्तार गरिएको हो। यस सेवाबाट सेवाग्राहीलाई जिल्ला प्रशासन कार्यालय धाउनु पर्ने झन्झट कम हुने, समय र खर्च बचत हुने अपेक्षा गरिएको छ। दाङको घोराईमा महको बजारीकरण गर्न मह महोत्सव आयोजना गरिएको छ। 2 दिनसम्म चल्ने महोत्सवमा जिल्लाभरका 150 बढी मौरी पालक किसानले उत्पादन गरेका विभिन्न जातका मह तथा मौरी पालनका आवश्यक पर्ने सामग्रीहरू राखिएका छन्। महोत्सवको लुम्बिनी प्रदेशका कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले आज एक औपचारिक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको छ। मन्त्री पन्थीले सरकार कृषिमा केही गर्नुपर्छ भनेर लागेका कृषकहरूको पक्षमा रहेको बताउनुभयो। कार्यक्रममा सहभागी मौरी पालक किसानहरूले मौरी पालनका लागि चरीचरण अभाव, प्राकृतिक विपदबाट हुने क्षति, बजारीकरण लगायतका समस्या रहेको गुनासो गरेका थिए। मह उत्पादनका लागि पकेट क्षेत्रका रूपमा विकास हुँदै गएको दाङमा 400 बढी किसान व्यावसायिक रूपमा मौरी पालन व्यवसायमा छन् भने वार्षिक 315 टनभन्दा बढी मह उत्पादन हुने गरेको कृषि ज्ञान केन्द्र दाङले जनाएको छ। एकजना किसानले वार्षिक न्यूनतम 50,000 देखि 20 लाख रुपियाँसम्म आम्दानी गर्दै आएको मौरी पालक महासंघ दाङले जनाएको छ। हिजो घटेको शेयर बजार आज सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से 4.99 अङ्कले बढेर 2782.10 बिन्दुमा पुगेको हो। आज फाइनान्स, होटल तथा पर्यटन, उत्पादन तथा प्रशोधन र अन्य बाहेक सबै समूहको सूचक सामान्य बढेका छन्। आज 151वटा कम्पनीका सेयर बढेकोमा 105वटाको घटेका छन्। यस्तै 14वटा कम्पनीको सेयर मूल्य आज घटबढ भएको छैन। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। 354वटा कम्पनीका 1 करोड 52 लाख किता सेयर 6 अर्ब 3 करोड रुपियाँमा किनबेच भएका छन्। यो कारोबार रकम झन्डै एक महिना यताकै धेरै हो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। यही जेठ 15 गते सरकारको आगामी आर्थिक वर्षको बजेट संघीय संसदको संयुक्त बैठकमा पेश हुने, सोही दिन प्रतिनिधि सभाको बैठक पनि बस्ने। निजी अस्पतालबाट प्रदान गर्ने स्वास्थ्य बीमा कार्यक्रमका सेवाहरू स्थगित, तत्कालका लागि आकस्मिक बाहेकका सबै स्वास्थ्य सेवा बन्द हुने। कृषि, वन तथा पर्यावरण मन्त्रालयले किसानलाई क्षेत्रफलका आधारमा रासायनिक मल वितरण गर्ने, धान खेती लक्षित 40,000 मेट्रिक टन मल आयात गरिँदै। पर्सि शुक्रबार देशका धेरैजसो ठाउँमा पानी पर्ने सम्भावना, अत्याधिक गर्मीले प्रभावित लुम्बिनी र सुदूरपश्चिमको तराई क्षेत्रमा राहत हुने। र राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा 45 दिनभित्र सार्वजनिक गर्दै परीक्षा सकिएको 2 सातामै 50% बढी काम सकियो। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।